सेवारो साथीहरू and welcome back again to our channel day new day new ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म कसको कहाँ छु जेन बुझे उठाइदिनु। तलतिर हाम्रो सानो मिटिङ छ, त्यहाँनिर हिँडेको। यहाँ फुपूकोमा आइपुगेँ। खै हाकु र डाकु कहाँ गयो? हाकु र डाकु हो डाकु हेर न कस्तो पछ्याएको हाकु अनि डाकु हो। त्यहाँ बस, तिमीहरूको फोटो खिचिदिन्छु। मोटो मोटो भइसकेको छ यिनीहरू त। हामी चाहिँ यही माङहिमको मिटिङको लागि आएको, तर एकदमै उपस्थितिको सङ्ख्या कम। हामी आएको तिनजना मात्र रहेछौँ।
यहाँको माटो यहीँ लाउनु पर्यो भनेको।
हिजो काकाले भनेको माटो कहाँ? त्यही होइन, यहीँ लाउने होइन त?
यहाँ खन्दैछ नि त नहरमा। सबिना।
ब्याकग्राउन्ड निर्माण भइसकेको छ माङहिम चाहिँ।
सबिनाले गरेको।
त्यसै लागि सानो मिटिङ चाहिँ मान्छे आउनु भएको छैन रहेछ। त्यही भएर हामी पर्खिँदैछौँ। त्यो अघिको हो, अघि पनि फोन आउँदै थियो नि त एकचोटि, दोस्रोचोटि पनि हामीले उठाएको, त्यही देखाएको। मिटिङमा मान्छे भेला भएको छैन, त्यही भएर हामी लाग्यौँ यहाँ परतिर स्वास्थ्य चौकी, हाम्रो गाउँको स्वास्थ्य चौकी जाने कुरा थिएन। अब यहाँ मान्छे भेला भयो भने जाउँ न त भनेर म र छिमेकी पार्टनर हिँडेको, घाँटी दुखेछ दबाई माग्नको लागि कटुरा भेट्न। ए गाउँकै त हो है, केही पनि हुँदैन भनेर हिँडेको, माग्ने नै आयो भन्छ होला।
बात तो सही है।
ए त्यो उही गेटको काम गर्ने मान्छेहरू गइसक्यो? ए नत्र त लाज हुन्छ, मान्छे नै मान्छे। ठिकै छ, अब केही छैन, यस्तै हो हामी सिम्पल लिभिङ, हाई टिङटिङ कि हाई थिङ्किङ जान्छौँ सर र यतिकै। यो हो हाम्रो गाउँको नर्सरी। यो हाम्रो गाउँदेखि तल्लो गाउँ कति राम्रो छ, ठाउँ ठाउँमा पोखरी छ, दह छ, यसरी पानी जाने छ।
के अहिले अनाउँदै नअनाउँदो बेसी हेर्नु त।
देखिए हमारा स्वास्थ्य चौकी ब्याकग्राउंड में। और ये मेरा दबाई, यहाँभित्र छ दबाई। टन्सिल बढ्दैछ अहिले, चिसो पानी नखानु र गर्मीमा तातो पानी र कहाँ तिर्खा पनि मर्नु पऱ्यो नि।
उमाल्दै खानु नि, उमाल्दै तातो पानी खानु एक दुई दिन जति, अनि फेरि चिसो पानी फ्रिजको।
उमाल्दै खाएको अस्ति एकछिन त भएन र पो त। अब हामी फर्किँदैछौँ। बैठक चाहिँ होस् कि नहोस्, जे भने मेरो काम भयो, जेसुकै होस् त्यति भए भइहाल्यो। यो फुल कति अचम्मको, यो सेतैले फुलेको हो कि?
होइन अनि छैन कोही आएको।
यो फुलको त बोट अर्कै छ हाम्रोमा त। यहाँ त फेरि यही सेतो पत्ताबाट के पत्ता बिग्रेको हो? ल के अचम्म। पापा के हो पङ्खा? होममेड पङ्खा। वाउ, सुपारीको बोक्राको देख्न सक्नुहुन्छ। किन पैसा फालिराख्नु पङ्खा किनेर। यो चाहिँ मिलाउन बाँकी छ, यो चाहिँ कैँचीले पुरा मिलाएर तयारी हुँदैछ। अनि म चाहिँ यहाँ रक्सी पार्दैछु। यति त गर्नु पर्यो नि हौ, यति रक्सी पारेन भने त फेरि मतवालीको घर हुँदैन नि।
हामी मतवाली हो।
अनि राई लिम्बू मतवाली नभएर के हो? म चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि तपाईँहरूलाई थाहा छँदैछ हाम्रो घरमा चाहिँ तरकारी अनिकाल्छ भनेर होइन। अनि म चाहिँ लागेँ बारीतिर, केही भेटी पो हालिन्छ कि भन्ने आशले। यो हो हाम्रो काँक्राको बोट। अनि म छु यता। अनि आज चाहिँ भेटिहाल्यो भने आइयौ इस्कुसको मुन्टा खानु पर्ला भनेर म इस्कुसको मुन्टा खोज्न आएको हो। कस्तो ज्याख्राका ज्याख्राका परेको मुन्टा पनि। आज चाहिँ एकदमसँगले इस्कुस पकाउँछु म। यस्तो छ कस्तो नसप्रेको है मुन्टा पनि। बोट छ यता झ्याप्पसँगले। यहाँ फर्सी पनि छ, फर्सीको चाहिँ मुन्टा खासै छैन। अनि आज चाहिँ म इस्कुसको मुन्टा खोज्दैछु।